सरकारले यो सुकुम्बासी बस्तीमा जसरी काम गर्ने सूचना बाहिर आयो, सूचना आइसकेपछि पनि मैले त्यहाँ कानुन समितिका साथीहरूसित गएर बसेर चाहिँ के हुन्छ, हामी वाचफुल चाहिँ हुनुपर्छ, मानवाधिकार विषयमा हामी संवेदनशील हुनुपर्छ। यद्यपि सरकारले गर्न खोजेका केही काम कारवाहीहरू पनि रेगुलर रूपमा अगाडि बढ्ने हुन्छन् र त्यो काम कारवाहीमा हामीले कहाँनिर के गर्नुपर्ने हुन्छ त्यसमा एकदमै धेरै वाचफुल हुनुपर्छ भनेर म हिजो दिनभरि पनि त्यो क्षेत्र आसपासमा अलिअलि घुमघाम पनि गरेँ, गएर प्रत्यक्ष ठाउँहरूमा जस्तो थापाथलीको हुने बेलामा म त्यही क्षेत्र वरिपरि नजिकै थिएँ भनेपछि त्यहाँ सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो। जुन हिसाबको हामीले अपेक्षा गरेको थियो त्योभन्दा पनि अझ सरल किसिमले चाहिँ भयो। र कानुन समिति भनौँ न, हामी त कानुन न्याय र मानवाधिकार समिति हो, त्यो समितिको सभापतिको हिसाबले हामी हरेक कुरामा वाचफुल भएर हेरिराखेका छौँ। र सरकारले अहिलेसम्म जुन ढङ्गले पहिचान गर्नको लागि होल्डिङ सेन्टरमा लग्ने र प्रहरीबाट पनि जुन हिसाबले एक किसिमको सौहार्दपूर्ण वातावरण र इभन सुकुम्बासी साथीहरूले पनि सबैजनाले सहयोगको वातावरणमा जसरी निर्माण भइरहेछ, हाम्रो डर चाहिँ के थियो भन्दाखेरि कतै अलि बढी हाताहाती हुने हो कि यहाँनिर बल प्रयोग, सरकारले त बल प्रयोग गर्दिनँ भनेर पहिले भनिसकेको थियो होइन, त्यो हिसाबमा भोलि उताबाट यो अलिक बढी भनौँ न डिफेन्सिभ उसमा अप्रोचमा जान्छ कि यसमा केही दुर्घटनाहरू घट्छन् कि भन्नेमा हामी वाचफुल भएर हेरिरहेको थियौँ, त्यो केही पनि भएन।
सौहार्द सहयोगको वातावरण, बल प्रयोगको अवस्था आउने हो कि?
र कहिलेकाहीँ चाहिँ समस्या समाधान गर्नु त जरुरी छ नि त, र राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको एजेन्डा पनि के हो भने समस्या मात्र देखाउने होइन, अब त्यो समस्यालाई समाधान पनि गर्नु पर्यो, सोल्युसन बेस्ड पोलिटिक्समा जानु पर्यो भनेर सरकारले के काम गरिरहेछ त्यसमा हामी एकदमै धेरै नजिकबाट अब्जर्भ गरिरहेका छौँ। त्यस्ता केही भयो भने समितिको तर्फबाट गर्नुपर्ने काममा हामी एकदमै रेडी छौँ।
अब राजसभा नेतृत्वको सरकार आएको एक महिना भयो, कम्तीमा 100 दिन त चुप लाग्नु, विपक्षीहरू त चुप लाग्छन्, अब हामीलाई पनि अब हेर्नुपर्ने जिम्मेवारी हो हुन चाहिँ। तर यो बिचमा तपाईँहरू सत्तारोहण गर्दै गर्दा मध्यपूर्वको सङ्कटलाई सँगै लिएर सत्तामा जानुपर्ने कुरा रह्यो। खास गरेर पेट्रोलियम पदार्थको मूल्यवृद्धिले गर्दाखेरि आम जनताले मूल्यवृद्धिको अनुभव गरे पनि सरकारले चाहिँ अलि त्यसलाई राम्रोसँग ध्यान दिएन कि नागरिकको समस्यामा महँगी नियन्त्रणतर्फ भन्ने गुनासो पनि आउन लाग्यो यदा कदा। यसमा चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
सर्वप्रथम त हामी इलेक्सनमा जाँदै गर्दा र इलेक्सनबाट सरकार सम्हाल्दै गर्दाखेरि यो समस्याहरू आइसकेको थियो र कति कुराहरू हाम्रो हातभन्दा बाहिरको कुरा जस्तो पेट्रोलियम पदार्थमा मूल्यवृद्धिका कुराहरूदेखि लिएर यी विषयहरूमा र पनि सरकारले भनौँ न कहाँनिर चाहिँ कम गर्न सकिन्छ भनेर काहीँनिर ट्याक्समा कम गरेर भए पनि यतापट्टि नागरिकलाई चाहिँ या उपभोक्तालाई चाहिँ असर नपरोस् भन्ने किसिमका यस्ता अवधारणाहरू ल्याइसकेको छ।
50% ट्याक्स त कम गर्ने भयो,
र कहिलेकाहीँ हामी एकदमै धेरै भन्छौँ नि, आज गयो एउटा कुरा के बुझ्नु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारसित प्रधानमन्त्री स्वयंसित पनि जादुको छडी छैन। गएको भोलिपल्ट तपाईँले दशकौँदेखि चाहिँ 35 वर्षको समस्या 2 दिनमा समाधान गर्न सकिँदैन। तर यो सरकारले जुन एउटा प्रारूप लियो र जसरी कार्यसूची सार्वजनिक गरेर कामहरू गर्न अगाडि सर्यो, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि मैले भन्दा पनि मूल्य वृद्धिको योभन्दा पनि चर्को विरोध हुन्थ्यो क्या पहिला 1 रुपियाँ बढ्दाखेरि पनि होइन, योभन्दा चर्को विरोध हुन्थ्यो। तर नागरिक तहबाटै त्यो विरोध किन आइरहेको छैन भन्दाखेरि उहाँहरूले गभर्मेन्टले गरेको काममा ओनरसिप लिइरहनु भएको छ। जस्तै हिजोकै घटनालाई पनि हेर्नुभयो भने नागरिक आफैले ओनरसिप लिएर त्यहाँ सौहार्दपूर्ण वातावरण भयो।
सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ तर हुकुमबासी हटाएको ठिक छ भन्ने खालको।
हो, त्यो हिसाबको नागरिकले पनि स्वयं एउटा सौहार्दपूर्ण वातावरणमा सरसहयोग गर्नुभयो। त्यस्तै अन्य धेरै पाटाहरूमा, चाहे त्यो भ्रष्टाचारीलाई समात्ने पाटो होस्, चाहे मूल्यवृद्धिका कुरा होस्, चाहे अरू अरू पाटा सरकारले सेवा प्रणालीमा सुधार गरेका पाटाहरू, यी सबैमा नागरिकको अपनत्व चाहिँ ठुलो छ।